हेलो साथीहरू, र तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत गर्दै है, र आजको यो भ्लग सुरु गरिरहेको छु। र आज चाहिँ हामी यहाँ बर्मेक धाम आएको छ है। र यहाँ हाम्रो भाउजूहरू प्रसादहरू किन्नु हुँदैछ है। र यहाँनिर चाहिँ हाम्रो नानीहरू सुजल स्वस्तिका। र यो भिडियो के कस्तो लाग्छ है, तपाईहरुले हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइबहरू गरिदिनुहोस् है। र नयाँ जति पनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला है। यहाँ साउन महिनामा चाहिँ यहाँ बर्मेक धाम पुरा भिड हुन्छ नि त है, त्यही भएर हामी पनि बिहानै आएको छ है। पहिला चाहिँ यहाँबाटै लाइनहरू हुन्थ्यो है, र आज त यहाँबाट छैन रहेछ है। माथि के कतिको हुन्छ है, तपाईँहरूलाई त माथिको पनि भिडियोहरू गरेर देखाइरहेको छु। र अहिले चाहिँ हामी यहाँ उकालो जाँदैछ। पहिला चाहिँ उता पल्लोपट्टिको बाटो भएर चढेको थियो है, तर योपालि चाहिँ हामी यहीँबाट नै चढ्यो, यहीँबाट जाँदैछ है। धाममा मान्छे त धेरै नै रहेछ है, कोही उकालो जाँदैछ, कोही ओह्रालो झर्दैछ है। र माथि लाइन धेरै छ भनेर भन्दैछ है। र माथि के कस्तो लाइनहरू हुने रहेछ त्यो पनि तपाईँहरूलाई देखाउँदैछु। मेरो भदैनीले चाहिँ मेरो पनि लोटा बोकिदिएको छ है। उकालो आउँदाखेरि मैले भिडियो गरिरहेको छु र त्यही भएर तपाईँहरूले देख्नुहुँदै होला है। यहाँ उकालो जाने पनि त्यतिकै छ, ओह्रालो झर्ने पनि त्यतिकै छ है। र हामी पनि यहाँ उकालै चढ्दैछौँ। योपालि धेरै मेन्टेनेन्सहरू गर्नुभएको रहेछ है, छानाहरू लगाइदिनु भएको रहेछ। पानीहरू पर्यो भने सुबिस्ता हुन्छ है यसरी है। र यहाँको कमिटीले धेरै गर्छ, सधैँ नै वर्षैपिच्छे गरिरहेकै हुन्छ है। फाइनली हामी यहाँ गेटमा आइपुग्यो है। गेटमा आइपुगेर त्यसो हेरेको त पुरा लाइन रहेछ है। यहाँ गेटको त्यहाँदेखिको चाहिँ हामीले लाइन भेट्यौँ। बिहान चाहिँ अझै बेसी लाइन थियो अरे। र हामी पनि यहाँ गेटदेखिको चाहिँ हामी पनि लाइन बस्यौँ है। यहाँनिर यस्तो लाइन छ, यही तपाईँहरूलाई देखाइराखेको छु है। र हामी पनि यसरी लाइनमा बसिरहेको छौँ अहिले। पर धेरै भिड छ अरे भन्नुहुँदैछ है। आज सोमबार भएर होला है, र साउन महिनाको सोमबार चाहिँ सबैले एकदमै महत्त्व दिन्छ है। त्यही भएर चाहिँ यसरी धेरै मात्रामा भिडहरू भएको होला है। गणेशको पूजा गर्ने जग्गामा पनि हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले है, धेरै भिड छ। हामी पनि लाइनबाट यहाँ आइपुग्यौँ है। र यहाँ हामी पूजापाठ गरेर यहाँबाट हामी फेरि बाहिर निस्किँदैछौँ है। र यहाँ बाहिर तुलसीमा यहाँ फेरि पूजाहरू गरेर हामी फेरि पर लाइनमा बस्छौँ। पर चाहिँ अब जलहरू चढाउनु जानुपर्छ है। र पर चाहिँ भित्र भिडियो गर्नु दिँदैन, त्यही भएर भिडियो भित्रको चाहिँ गर्दिनँ है। जति पनि गर्छु यहाँ बाहिरको तपाईँहरूलाई देखाउने छु है। र यहाँ सबैले तुलसीमा पूजा गर्नुहुँदैछ र मैले पनि गरेँ है। र यहाँनिर शिवजीकोमा चाहिँ पानी चढाउनेमा चाहिँ म लाइनमा बसिरहेको छु। म मात्रै होइन, धेरैजना नै यहाँ लाइनमा बसिराख्नु भएको छ है। थुप्रै भिडै रहेछ, भित्र अझै तीन लाइन गरेर पठाउनु हुँदै रहेछ है। र यहाँ लाइनमा चाहिँ हाम्रो गाउँको अङ्कल र आन्टीलाई पनि भेटेँ है। र उहाँहरू पनि लाइनमा बसिरहेको रहेछ र हामी झन्डै सँगसँगै भयो। तपाईँहरूले यहाँ लाइन देख्नुहुँदै होला है। पर देवीको मन्दिरमा जाँदा पनि त्यसरी नै लाइन पुरै रहेछ है। र हामी चाहिँ यहाँभित्र पानी चढाउनु पस्यौँ। भित्र पानीहरू चढाइसकेपछि चाहिँ यहाँ बाहिर आएर छिमेहरू बाल्छ नि त है। र सधैँ नै बाल्ने गरेको छ। र यहाँ हामी सबैजना जति पनि आएको छ सबैले नै छिमेहरू बाल्दैछ है। यहाँ छिमे बालेको चाहिँ 10 रुपियाँ गोटा गरेर लिनुहुन्छ है। र हामी सबैले छिमेहरू बालेर यहाँ पनि पूजा अर्चना गऱ्यौँ है। यहाँ छिमेहरू बालिसकेर है, आफ्नो पूजा अर्चना गरिसकेपछि चाहिँ है, बाहिर नन्दी छ है, नागस्थानहरू छ, त्यहाँनिर अब गएर पूजा अर्चना गर्छ त्यहाँ पनि है, सबैले नै गर्ने गर्छ। र आज माथि हनुमान मन्दिर चाहिँ जानु नपाउने रहेछ है, माथि चाहिँ नजाने भनेर भन्दैछ र त्यही भएर माथि चाहिँ नजाने। र यहाँनिर अब धेरै भिड छ, त्यही भएर लाइन लाग्नुपर्ने रहेछ। दुर्गा मन्दिर जानु पनि धेरै लाइन बस्नुपर्ने भएकोले चाहिँ हामी माथि हनुमान मन्दिर चाहिँ नजाउँ भन्दैछ र त्यही भएर हामी गएनौँ है। यहाँ बर्मेक धाममा चाहिँ वर्षमा एकपल्ट साउन महिनामा है धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्छ है जलहरू चढाउनु। आज पनि यहाँ मैले धेरै टाढो टाढोको मान्छेहरू भेटेको थिएँ, कालिम्पोङकोहरू पनि धेरै भेटेको थिएँ, सिक्किमबाटको भेटेको थिएँ है। धेरै टाढो टाढोबाट आउनुहुन्छ यहाँनिर, जलहरू चढाउनुहुन्छ है। यहाँनिर जे माग्छ पुग्छ।
आफ्नो मनोकामना जे राख्छ पुग्छ है। त्यही भएर पनि आफ्नो विश्वासले, विश्वास चाहिँ हुनुपर्छ है। विश्वासले गर्दा मान्छेहरू एउटा विश्वास लिएर आउनुहुन्छ र आएर यहाँ जलहरू चढाएर है आफ्नो मनोकामनाहरू माग्नुहुन्छ। उनीहरूलाई मनोकामना पुरा भएकोले गर्दा फेरि यसरी नै सधैँ नै साउन महिनामा यसरी आएर पानीहरू चढाउने गर्छ है। साउन महिनामा जल चढाउनुको लागि है मान्छेहरू कति टाढो टाढो जान्छ, चार धामहरू जान्छ, वैद्यनाथ धामहरू जान्छ है। र यहाँनिर छेउमै हामीले त यहाँनिर भाग्यले छेउमै पाएको छ है। यहीँनिर आएर हामीले जलहरू चढाइरहेको छौँ सधैँ वर्षैपछि है। भगवान्लाई धन्यवाद पनि दिन चाहन्छु। हामी यस्तो त्यत्रो टाढोहरू जानु सक्दैन, हामी छेउछाउमा नै यसरी यसरी उत्पत्ति भएको धामहरूमा यसरी जलहरू चढाउनु पाउँदा हामी नै एउटा भाग्यशाली, हामी आफैमा भाग्यशाली मान्नुपर्छ। हामी एकदमै भाग्यशाली छौँ है। र हामीलाई यसरी भगवान्ले टाढो हामीलाई जानु नपरे पनि यहाँ छेउमा नै यसरी यसरी उत्पत्ति भएको धामहरूमा पानी चढाउने मौका दिनुभएको छ है। तपाईँहरू पनि कतिजनाहरू है यहाँनिर आउनुहोस्, जलहरू चढाउनुहोस् है, आफ्नो मनोकामनाहरू राख्नुहोस् है। एउटा विश्वास चाहिँ गर्नुपर्छ, विश्वास गर्नुहोस्, आएर जलहरू चढाएर आफ्नो मनोकामना पुरा गर्नुहोस् यहाँ तपाईँहरूले पनि है। यहाँ देवीको मन्दिर जानुको लागि चाहिँ है यहाँ दुईवटा लाइन राखिदिनु भएको छ है। र हामी पनि यहाँ सबैजना लाइनमा छौँ। र नागस्थानको छेउमा चाहिँ है भक्तहरूलाई पूजा गर्नु अप्ठ्यारो भयो भनेर चाहिँ है यहाँनिर दुईवटा लाइन राखिदिनु भएको रहेछ। र हामी यहाँ दुईवटा लाइनमा छौँ। पर देख्नुहुन्छ है, तपाईँहरूले देख्नुहुँदै होला, धेरै भिड छ त्यहाँ। आजको यो भिडियो चाहिँ बर्मेक धामको 2025मा गरिएको भिडियो हो है। यो 2025मा चाहिँ साउन महिनाको थर्ड सोमबारमा है यतिको भिड थियो। होम गर्ने जग्गामा पनि त्यत्तिकै नै खचाखच भिड छ है। यहाँ हेर्नुहोस् है साथीहरू, लाइन चाहिँ कतिको रहेछ है। यहाँ पनि हामीले पूजाहरू गरिसक्यौँ है। र पूजाहरू गरिसकेर चाहिँ फेरि हामी होममा गयौँ र यहाँ हामी होम हाल्दैछौँ। हामी यहाँ होम गरेर चाहिँ हामी ओह्रालोतर्फ लाग्नेछौँ। ओह्रालो पनि तल पनि पूजा गर्दै जानुपर्छ। तल दुई जग्गा छ है, त्यहाँनिर तपाईँहरूलाई भिडियोमा देखाउनेछु। साथीहरू, यहाँबाट फेरि कतिको लाइन छ है, देख्न सक्नुहुँदै होला तपाईँहरूले है। तपाईँहरूलाई मैले देखाइरहेको छु। यो ओह्रालो पनि हेर्नुहोस् त, त्यति नै भिडभाड लाइनमा हो। यसरी लाइनमा बसिरहनु भएको छ भक्तजनहरू है। यहाँ तलसम्म नै लाइन रहेछ र हामी चाहिँ अलिकति छिटो भएछौँ। हामी चाहिँ ओह्रालो लाग्यौँ, ओह्रालो फर्किँदैछ हामी चाहिँ।
यहाँ हेर्नुहोस् है साथीहरू, भक्तहरूको कतिको भिड छ है। यहाँनिर पनि धेरै नै रहेछ र यहाँनिर हाम्रो गाउँकै भाइ बुहारी नानी पनि आउनु भएको रहेछ है। उहाँहरू पनि यहाँ भेट्यौँ हामीले र उहाँहरू जानुहुँदैछ। हामी चाहिँ यहाँनिर पूजाहरू सकेर चाहिँ बहिनीहरू कहाँ गयो गयो भनेर पर्खिरहनु भएको थियो। अङ्कल र आन्टी पनि निस्किनु हुँदै रहेछ पूजा गरेर है। र अङ्कल र आन्टी पनि हामी सँगसँगै नै भयो आज पूजा गर्नु है। यहाँ चाहिँ सातकन्या देवी हो है। यहाँ सातकन्या देवी यहाँ पनि हामीले पूजाहरू गरिसक्यौँ है। र पूजाहरू गरिसकेपछि चाहिँ हामी तल खाना खानु गयो है। खानामा चाहिँ धेरै आइटमहरू थियो है। यहाँनिर हामी खाना लिएर बसेको छौँ। यहाँ तपाईँहरूले देख्नु सक्नुहुँदैछ है। खाना खानेमा पनि त्यतिकै भिड छ है। धेरै नै मानिसहरूको खचाखच भइरहेको छ। यहाँ बस्ने जग्गा छैन है। र यो भिडियोलाई म पनि यहीँ एन्ड गर्दैछु है। र तपाईँहरूले हेरेर के कस्तो लाग्छ हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइबहरू गरिदिनुहोस् है।